पोडियममा आमन्त्रण गर्दछु। उहाँले सुरुमा दुईवटा आफ्ना कविताहरू सुनाउनु हुनेछ भन्दै उहाँका दुईवटा कविता वाचन रहन्जेलसम्म म ओझेल हुनेछु।
अब आउँदै हुनुहुन्छ बम देवानज्यू।
हवस् त, धन्यवाद।
आदरणीय सभापतिज्यू, उपस्थित मेरो पहिला दुईटा कविता पढ्नु भन्नुभएको छ। मैले सुरु गरेँ। मेरो कविताको शीर्षक रहेको छ सङ्कल्पित योद्धाको विश्वास। मलाई केही चिन्ता छैन, तर तिम्रो दासत्वको स्वीकार छैन। मलाई राम्ररी थाहा छ तिमी रात दिन मेरा पखेटाहरू काट्ने षड्यन्त्रमा डुबिरहेको हुन्छौ। खुसुक्का सक्दो मेरा बाटोहरू बन्द गरेर गौरवमा लाग्ने हतियारसित मलाई ढुकिरहेको हुन्छौ। मलाई केही चिन्ता छैन, तर तिम्रो दासत्व स्वीकार छैन। म एउटा नक्षत्रदेखि अर्को नक्षत्रमा हाम फाल्दै दुलफेल गर्ने नयाँ अभियान, प्रत्येक अवरोधको शिर टेक्दै ब्रह्माण्डसित बात मारिरहन्छु। नयाँ नयाँ थलाहरूमा, नयाँ नयाँ नक्षत्रहरूमा सृष्टिको घामहरू रोपेर पैताला सरिरहन्छु। जति नै अन्तर समाप्तिका कोर्राले यातना दिए पनि हरदम जीवनको गीतमा जीवन्त भई उठिरहन्छु। मलाई केही चिन्ता छैन, तर तिम्रो दासत्व स्वीकार छैन। कुन हतियार प्रयोग गर्छौ अब म माथि? अधीन धार्मिक युद्ध क्रमश पहिलो दोस्रो युद्ध मैले निलेर पचाउँदै आएको छु। मलाई केही चिन्ता छैन, तर तिम्रो दासत्व स्वीकार छैन। क्षेप्यास्त्रका धम्कीले म फुलबारी गोड्न छाड्ने छैन। क्षेप्यास्त्रका धम्कीले म फुलबारी गोड्न छाड्ने छैन। फुलहरू फुल्दै रहन्छन्, मिठा रमाइला फुलहरू, तिनको सुरक्षाको लागि म अझै पहाड बनेर उठिरहन्छु। रिसले तिमी पागल भयो होला, मलाई कुनै चिन्ता छैन, तर तिम्रो दासत्वको स्वीकार छैन। एक नास उठिरहेछु, उठिरहेछु, घामले औला लिएर मलाई डोराइरहेको छ। मेरो युग पैतालाले तिम्रो ढलेका प्रत्येक सेनाको छाती टेक्दै अगाडि बढिरहेका छन्। रिसको चरम शिखरबाट मलाई तिम्रो अन्तिम शक्तिशाली हतियार प्रयोग गर्न सक्छौ। मलाई कुनै चिन्ता छैन, तर तिम्रो दासत्व स्वीकार छैन। अब यो एउटा अर्को छ त एउटा सुनखारी फुल, विशेष नारीहरूको लागि लेखेको। हाम्रो सहचरी नारीहरू माथि जुन एउटा आत्मविश्वास फलोस् फैलोस् भन्ने हिसाबले सुनाखारी फुल। तिमी सुनखारी फुल।
अब अर्जुन शर्माज्यूको हामी कविता सुन्छौँ।
श्रद्धेय कवि बम देवान सुनाउँछु, दुईटा सुनाउँछु, ठिक छ, म दुईटा सुनाउँछु। योद्धा, उस्तै उस्तै खालका शीर्षकहरू हुन्छ, तथापि योद्धा। रुखको हाँगाबाट पातहरू खसे झैँ कहिल्यै नखसोस् आस्थाको हाँगाबाट विश्वास। रुखको हाँगाबाट पातहरू खसे झैँ कहिल्यै नखसोस् आस्थाको हाँगाबाट विश्वास। हिँड्दा हिँड्दै कुनै मोडमा कतै छुट्नु भयो भने विश्वासको घाम तपाईँको पाइतालामा परिरहोस्। अलिपर अँध्यारोले अँगालो हाल्यो भने विश्वासको दियो बालेर निरन्तर यात्रामा नछुट्नुहोला। काला ताराहरू निर्लज्ज अँध्यारो जुनले छेकेर नछेकिनुहोला। निधारबाट एकमुठी पसिना पन्छाएर परेलीका पुलहरू तर्दै तर्दै आँखाका राकाहरू बालेर गाउँ बस्तीमा धाइरहनुहोला। विदाईमा लगाएका अक्षताहरू निधारबाट झरे झैँ कहिल्यै नझरुन् आस्थाका दानाहरू, कहिल्यै नझरुन् आस्थाका दानाहरू समयका कित्ताहरूबाट। हरेक वर्ष झर्ने उमेरको ओह्रालोलाई जीवनको गीत र आस्थाको सङ्गीतले जवान बनाइरहनुहुनेछ। बालापनको आयु छोडेर हिँडेको योद्धाले हारभित्र जित देख्नेछ, रातभित्र दिन देख्नेछ। बग्दै बग्दै तल तल गन्तव्य पुग्न हिँडेको खोला चाहिँ विश्वासमा बगिरहोस् स्वाभिमानको यात्रा।
हो प्रिय योद्धा, हामी र हाम्रो समयभन्दा धेरै बाँचोस् तपाईँको प्रिय प्रेम। संसार जित्नेहरूलाई धरती आकाशको साथ रहिरहनेछ। उज्यालो अँध्यारो, अप्ठ्यारो सजिलो, कुनै कुनै चुम्बकले नतानिने धातु हो योद्धा। धन्यवाद। यो एउटा हो। भोक अभाव र अनिश्चय होइन जनयुद्ध। भोक अभाव र अनिश्चय होइन जनयुद्ध, विवेक साहस र गौरवको गाथा हो जनयुद्ध। आँसु रगत पसिना र पौरखको दस्तावेज हो जनयुद्ध। हारका पहाडहरू छिचोलेर जितका राता झण्डाहरू फरफराएको इतिहास हो जनयुद्ध। पीडामाथि पीडा, अभावमाथि दबाव र हिंसामाथि हिंसाको प्रत्युत्तर हो जनयुद्ध। कागले गोठमाथि बसेर कराउँदैमा, कागले गोठमाथि बसेर कराउँदैमा, शासकले सोडा खाएर बरबराउँदैमा जनयुद्ध सकिँदैन। तिमी जतिपल्ट जनयुद्ध नलेख भन्छौ, हो हामी त्यतिपल्ट जनयुद्ध लेखिरहन्छौँ, जनयुद्ध लेखिरहन्छौँ। आहत छटपटी र तिरस्कारको तिम्रो जेहाद हाम्रा लागि रौँ बराबर हुने छैन। हामी जनयुद्ध भनिरहन्छौँ, हामी जनयुद्ध लेखिरहन्छौँ। धन्यवाद।
अब हामी सुनसरीमा छौँ।
विमला पोखरेलज्यू।
एउटा सुनसरी सम्बन्धी कवितामा पढ्दैछु। शीर्षक छ प्यारो छ यो सुनसरी। कोशीको छ यहाँ प्रवाह नजिकै, खेती हुने सुन्दर, माटो सुन्दर आउँछ धेर रसिलो, देख्दा खुबै उर्वर। धार्मिक क्षेत्र हुँदा छ मुक्ति पदमा, बिर्सन्न यो केही गरी, आफ्नो थात थलो अझै हृदयमा, प्यारो छ यो सुनसरी। लेखौँ लेख्न यहाँ म सक्दिन कसै, पौराणका जे जति, सारा भेदहरू म जान्दिन सबै, तीर्थादिका धेर अति। साह्रै सुन्दर यो धरान नगरी, आगन्तुका मनभरि, जस्तै चिन्तन होस् तथापि मनको, प्यारो छ यो सुनसरी। छेत्री ब्राह्मण औ यादवहरू, नेवार जाति सबै, सुडी साहर चौधरी बीच महा सम्मेल राम्रो अझै। इन्द्रै प्रस्थ अरे छ दुर्लभ थली, छोडु यहाँ के गरी, आफ्नै यो तनको समान ममता, प्यारो छ यो सुनसरी। गङ्गा मन्दिर रामघाट नजिकै, शास्त्रादिका सारमा, राम्रा देवल छन् छ मस्जिद यहाँ, धर्मादिका द्वारमा। चत्राबाट सिधै छ धर्म पथको बाटो समाउ हरि, धार्मिक क्षेत्र सधैँ पुगिन्छ सजिलै, प्यारो छ यो सुनसरी। म अन्तिम श्लोकमा छु। पितृमुक्त हुने यिनै स्थल महा तोके छ शास्त्रादिले, त्यो पिङ्गेश्वरमा छ पैतृक कुरा, श्रद्धा गरौ भक्तिले। सारा तीर्थ महावराह कहियो, यही क्षेत्रमा छन् हरि, साह्रै पुण्य हुने स्नान गर्दा, प्यारो छ यो सुनसरी। धन्यवाद। यो पहिलो कविता मैले वाचन गरेँ।
अब मलाई अचम्म लागिरहेछ कि यति नम्र मान्छेको नाम पनि बम हुन सक्छ। मैले जहिले भेट्छु अत्यन्तै नम्र, विनम्र, शालीन, भद्र र एउटा विचारक। तर यहाँ धन नभएकाहरू धनबहादुर हुन्छन्, मन नभएकाहरू मनबहादुर हुन्छन् र तपाईँको फुल जस्तै कोमल मान्छेहरू बमबहादुर हुन्छन्।
अर्को काव्य भयो फेरि।
अनि मैले यसो हेरेँ, यहाँ हाम्रो मात्रै होइन,
यहाँ त हुँदैन, यहाँ त हुँदैन, यहाँ त हुँदैन,
यहाँ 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 यहाँ
यहाँ नै, यहाँ नै, यहाँ नै,
यहाँनिर बसिदिनुहोस्।
अब
यहाँ नै,
हाम्रो मात्रै होइन, नेपालको सिङ्गो प्रगतिवादी कविता आन्दोलनको एउटा हस्ती हुनुहुन्छ बम देवान।
यहाँ यहाँ।
र उहाँको कविता, उहाँको अलिकति यहाँ अलिक कविता वाचन गरिरहँदाखेरि अलिकति उहाँको त्यो स्वर दबिएको र उहाँलाई वाचन गर्न पनि गाह्रो भइरहेको बेला बरु मैले नै उहाँको कविता चाहिँ वाचन गर्दाखेरि अलिकति त्यो कविताको भावलाई पक्रन नसके पनि अलिकति स्वर त मेरो अलिक कडै छ, कडै स्वरले भए पनि स्वस्थानी पढे जस्तै भए पनि कविता पढ्नु पर्यो भनेर उहाँको कविता हेर्न बाहिर गएको। कविता पनि झन्डै नै 10 पृष्ठ लामो रहेछ, तर 10 पृष्ठ लामो भनेर तपाईँहरू नभाग्नु होला। एकदम कविता यस्तो जोरदार कविता रहेछ। म त बाहिर पढ्दा पढ्दै यहाँ भित्र कार्यक्रम छ भन्ने पनि म बिर्सेछु, कवितामै डुबेछु एकछिन उतै। अनि उहाँको कविता अब म पढ्न गइरहेको छु। र सबभन्दा पहिला अब सारा मान्छेहरू तपाईँको अहिले के छ भनेदेखिको निजी इच्छाहरूमा बाँचिरहेको यो प्रविधिको यो दुनियाँमा यो कविता सुन्ने श्रोता पनि बिरलै भेटिन्छन्। तर आज यो हलभरि प्रति श्रद्धा स्वरूप उहाँले यो कविता लेख्नु भएको छ र यो कविता निकै लामो छ है, निकै लामो छ। तर अब कविता पढ्नको लागि त्यसका भावहरूलाई भावमा डुब्ने, गहिरामा डुब्ने, पटक पटक त्यसको चाहिँ तपाईँको अभ्यासहरू गरिसकेपछि मात्रै ठिक ढङ्गले कविताहरू अब यहाँ वाचन गर्न सकिन्छ। त्यही पनि मैले अब उहाँको आदरणीय कवि बम देवानको कविता यहाँ वाचन गर्न गइरहेको छु र आजको यो संयुक्त कविता वाचन कार्यक्रम यो अखिल नेपाल लेखक सङ्घले गरेको छ र यहाँ अर्जुन सर, त्यसपछि विमला मिस पनि यहाँ कविको रूपमा आउनुभएको छ। उहाँहरूलाई पनि आगामी दिन उहाँहरूको कवितामय होस् भन्ने शुभकामना साथ म कविताको शीर्षक छ शहीदको सम्झना। अविच्छिन्न गतिमा पूर्वी क्षितिजका किनाराबाट लामा रातको अन्त्य बोकेर, अविच्छिन्न गतिमा पूर्वी क्षितिजका किनारबाट लामा रातको अन्त्य बोकेर मन्द हावासित हातेमालो गर्दै सुस्तरी पर्वत श्रृङ्खलामाथि फैलिँदै आइरहेका चम्किला आभासहरू देखेर सजग भालेहरू कतिपल्ट बासिसकेका थिए। भालेका चर्का स्वरहरूसित र भालेका चर्का स्वरहरूसित मितेरी लाउन काला बादलका जङ्गलहरू छिचोल्दै यी बाँझा धरतीका शिरहरूमाथि घामका पाइतालाहरू पर्न थालिसकेका थिए। आँखा पनि कमजोरै भएछ मेरो पनि।
पर्दा कति यो?
त्यही कलिला बिहानीमा उज्यालो मन नपर्ने तानाशाही सैनिकहरूले तिमीलाई खोरबाट निकालेर बाटो लाए। कम्मर पेटीभित्र गोली घुसार्दै रुखो बोलीमा अड्डासार गर्ने आदेश सुनाए। त्यही बेला तिमीले तिनीहरूलाई सयौं शङ्काको दृष्टिले हेरेका थियौ। हतकडीले बाँधिएका तिमी चुपचाप बाटो लागिदियौ। बेला बेलामा ती आतताईहरू आँखाले बात मारेर हाँसिरहेका थिए। तिमीले देख्यौ कि देखेनौ? तिमीले देख्यौ कि देखेनौ? डाँडा पाखा र हरेक वनबुट्टाहरू साँची छन्। ती कसाईहरूले तिमीलाई मार्ने सुर कसिरहेका थिए। हो, तिनीहरू चाँडै चाँडै गरिने तिम्रा हत्यामा मन खोलेर रमाइरहेका थिए। उकालो अनि ओह्राला बाटाका लामो हिँडाइपछि जब रानीवन सुरु भयो। उकालो अनि ओह्रालो बाटाका लामो हिँडाइपछि जब रानीवन सुरु भयो, ठुलो डाँडाको घुम्ती पार गरेर जब बाटो एक्लास एक्लास हुँदै गयो। ठुला ठुला पहराले छेको मारेको चेप्ने र बाटो पुरा सुनसान भयो। ठुला ठुला पहराले छेको मारेको चेप्ने र बाटो पुरा सुनसान भयो। त्यो अनकन्टार जंगलमा ती निर्दयीहरूले तिनीहरूलाई अभरमा पारे। आकाशमा चम्किरहेको घाम साँची छ। आँखा चिम्लेर कायरहरूले पछाडिबाट गोली हाने। आँखा चिम्लेर कायरहरूले पछाडिबाट गोली हाने। आकाश चम्किरहेको घाम साँची छ, तिनीहरूले अभरमा पारे। फलामको जिउ हत्तपत्त ढलेन, फलामको जिउ हत्तपत्त ढलेन। तिनीहरू अन्धा भएर गोली थाप्दै भए। घामको जीवन हत्तपत्त ढलेन। हत्याराहरूले तिम्रो शिरमा ठूलो ढुङ्गाले किच्याए। इन्कलाबको सर्का आवाजले पर्वतको कठोर छाती समेत सर्काएर तिमी गौरवका साथ ढल्यौ। अग्निशिखाभन्दा तीखा सत्य आवाजबाट तिनीहरू काप्न थालेका थिए। डरले आत्तिरहेका थिए। जनताका मायाले भरिएका तिम्रा छातीमा उफ्री उफ्री सङ्गिनले घोचेको देख्दा पल पलमा मानव बौला कुकुर नै भएका थिए। अहो, विवशताको पनि सीमा हुन्छ। तिम्रा महान शरीरलाई पहराका डिलबाट अँध्यारो खोल्चीमा बिर्काए। त्यसपछि तिम्रा रगतले मातिएर फेरि तिमी जस्तै अर्कालाई मार्ने योजना मिलाउँदै गाउँ बस्तीमा बीचै बीच बता भाकामा छाडा गीतहरू गाउँदै कमान्डर साहेबको स्याबासी पाउन हतार हतार फर्किए। ठाउँ ठाउँमा रक्सी पिउँदै, ठाउँ ठाउँमा रक्सी पिउँदै हाँस्दै इत्रिँदै तिनीहरूको कालो ब्यारेकभित्र फर्किए। त्यस नरमाइलो बेलामा आकाश कालो बादलभरि झुकेको थियो। त्यस नरमाइलो बेलामा आकाश कालो बादलभरि झुकेको थियो। सबै पहाड पर्वतहरू कुहिरोले मुख छोपेर रोइरहेका थिए। रसिया सुसाउने सुरिला सल्लाहका बोटहरू कलेजा नै चिरिने चोटले नहल्ली वाक भएका थिए। हतार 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 बगेर जाने खोली पनि त्यो विभत्सता र क्रूरता देखेर केही छिन बग्न छाडी तिमीलाई नै हेरिरहेका थिए। तिम्रा महानतामा रानीवनका सबै रुखहरू ओस बिन्दुका टपकनामा आँसु बगाउँदै रोएका थिए। तिम्रा महानतामा रानीवनका सबै रुखहरू ओस बिन्दुको टपकनामा आँसु बगाउँदै रोएका थिए। चिचिकोटे र जुरेलीहरू गुर्बिसका फूलबाट रस टिप्न बिर्सेर सो गीत गाइरहेका थिए। न्याय र मुक्तिको लागि बलिदान हुने बहादुर तिम्रो जय पुकार्दै तिमीलाई मानसहित भनेर घोषणा गरिरहेका थिए। हो तिमी बहादुर शहीद, हो तिमी बहादुर शहीद, दलदल भूमिमा भाँसिँदै गइरहेको देश र जनतालाई उकास्न खोज्दा देश र जनता भाँसिएको हेर्न मन पराउने पाखण्डीहरूबाट मारिएको तिमी साँच्चै नै महान शहीद। भालाको टुप्पा जस्तो टाकुराका काखमाथि तिम्रो कालो अनिर्मित चिहानमा श्रद्धाका राता फुलहरू चढाउन नपाए पनि, तिम्रा सम्झनामा अरू त्यस्तै केही नभए पनि तिम्रा सहयोद्धाहरूका पाइतालाले टेकिएका यी पहरा र चट्टानहरूमा हरियालेउका धर्साहरूले तिम्रो साहसको इतिहास लेखिरहेका छन्। छाँगाका छहराहरूले तिम्रो बलिदानका गीतहरू गाइरहेका छन्। किम्बु र गुराँसका फूलहरूले तिम्रो गह्रौँको मुस्कान साँचिरहेका छन्। कटुसको झाटु र भङ्गारुको पोथ्राहरूले तिम्रो तस्बिर कोरिरहेका छन्। नागबेली बाटो अनि जंगल पहरा, नागबेली बाटो अनि जंगल पहरा र देउरालीहरू छाती खोलेर एकनासले चिच्याइरहेका छन्। तिमी शहीद हौ जनताको शहीद, तिमी शहीद हौ जनताको शहीद। हरेक मौसम फेरिँदा आकाशभरि कालो बादल यहीँ गर्जिन्छ। माथि माथि सैलुङको पातालभरि तल तल बेसीको समतलभरि काफल चरी यही दोहोऱ्याउँछ, काफल पाक्ने लयसँगै यही दोहोऱ्याउँछ। हुन त तिम्रा निम्ति मार्बलका गेटहरू छैनन्, हुन त तिम्रा निम्ति मार्बलका गेटहरू छैनन्, तिम्रा नाममा दामी फुलका फुलबारी र स्मारक भवन पनि छैनन्, र नै शहीद हौ, हाम्रै शहीद हाम्रा निम्ति बलिदान भएका छौ, हाम्रै शहीद हाम्रा निम्ति बलिदान भएका छौ, कतै हराएका छैनौ तिमी, हाम्रो आँखामा हरेक क्षण प्रेरणाको घाम बनेर झुल्किरहेका छौ। रोकिने होइन, रोकिने होइन, अडिने होइन, व्यथितिका छालहरू टेकेर समाज बदल्ने भुइँचालो लिन गएका छौ। रोकिने होइन, अडिने होइन, व्यथितिका छालहरू टेकेर समाज बदल्ने भुइँचालो लिन गएका छौ। श्रृङ्खलाका काला पहाडहरूभरि कुनै बाँधले रोक्न नसक्ने गतिमा फुट्न ज्वालामुखीका गर्भमा बास गर्न गएका छौ। हुरी बतास र चट्याङहरूलाई, हुरी बतास र चट्याङहरूलाई शक्तिशाली भल पहिरो अनि न्यायपूर्ण युद्धलाई निम्तो दिन हिँडेका छौ। अहो अहो कति अन्यायपूर्ण ढङ्गले मारे तिमीलाई, अहो कति अन्यायपूर्ण ढङ्गले मारे तिमीलाई, त्यो सम्झेर आज हामी क्रुद्ध छौँ, आक्रोशित छौँ, तिम्रो सङ्कल्प पुरा गर्ने अठोटमा सङ्कल्पित छौँ। इन्कलाब इन्कलाब इन्कलाबमा हामी समर्पित छौँ। तिम्रा रगतले रङ्गिएको राता झण्डाका हावाबाट, तिम्रा रगतले रङ्गिएको राता झण्डाका हावाबाट यो निस्सासिँदो कुहिरो फाटेपछि हाम्रा सपनाका हिमचुलीमा जब स्वर्णिम प्रकाशले स्पर्श गर्नेछ, त्यसबेला पक्का जनप्रलयले इतिहास फेर्नेछ। तिम्रो अजम्बरी साँडे शिखर सम्झिएर समानताको अर्कै अर्कै टाकुरा बन्नेछ। सर्वहारा मानवताको एउटा अर्कै अर्कै हिमाल उभिनेछ। त्यसबेला मुक्त किसानका मुस्कानमा तिमी रेखिएका हुनेछौ। त्यसबेला मुक्त किसानका मुस्कानमा तिमी रेखिएका हुनेछौ। साना साना नानीहरूका तोते बोलीमा पुलपुलिएका हुनेछौ। अहिले पनि बाँचेका छौ हाम्रा धुकधुकीमा। फेरि उता सन्तान दर सन्तानका इतिहासमा तिमी बाँचिरहेका हुनेछौ। फेरि उता सन्तान दर सन्तानका इतिहासमा तिमी बाँचिरहेका हुनेछौ। हाम्रा बहादुर सहित तिमी बाँचिरहेका हुनेछौ, तिमी बाँचिरहेका हुनेछौ। धन्यवाद।
जनयुद्धलाई आफैलाई भुलेर, आफैलाई छोडेर, आफ्नालाई सम्झेर पर परसम्म उसले देखेको छ मृत्यु वा मुक्तिको बाटो। सिस्नेको काखबाट जब ओर्लियो एक थोपा घाम, जलजलाको टाकुराले रातको एकालापलाई जुनको संग्रामी आगमनमा साट्यो। भस्मेका ठुटाहरूमा जब जब बाँदरहरूले बसेर प्रतिरोधका बारीहरू फाँडेको सपना देखे, यहीँबाट उठ्यो रातो घाम। पूर्वको मेचीमा मात्रै उदाउँदैन घाम, कर्णालीका सुदूर बस्तीहरूमा, योद्धाहरूका छातीहरूमा जब जब एकैपल्ट घाम लाग्छ अनि थर्कमान हुन्छन् काला रातहरू। सधैँ सधैँ बलेसीहरूमा, धारा कुवा र चौताराहरूमा साउती गर्दै आउने बतासको सङ्गीतमा निरन्तर निरन्तर मुक्तिको गीत बजिरहन्छ, निरन्तर मुक्तिको गीत बजिरहन्छ। धन्यवाद। अर्को पनि अर्को क्रान्ति युद्ध, अलि नारा टाइपकै छ, तथापि यो जानी नजानी लेखेको। लडाइँमा शिकारको अर्थ हुन्छ, लडाइँमा शिकारको अर्थ हुन्छ भिडन्तमा मृत्यु स्वीकार हुन्छ। जसरी रगतको ल्याप्चे लाएर योद्धा मुक्ति युद्धमा हिँड्छ, हो त्यसै गरी परिवर्तन पनि सँगै हिँड्छ। कुलोको पानी जस्तो खेतमा डुल्दै, कुलोको पानी जस्तो खेतमा डुल्दै, क्षितिजको घाम जस्तो धरतीमा झुल्दै जसरी हिँड्छ योद्धा, हो शिकारहरू आफै निशानामा आइरहन्छन्, हो शिकारहरू आफै निशानामा आइरहन्छन्। एक युगमा एक पटक मात्र होइन, एक युगमा एक पटक मात्र होइन, एउटै युगमा धेरै पटक योद्धाले उठाउँछ सङ्गीन परिवर्तनको, एउटै युगमा धेरै पटक योद्धाले उठाउँछ सङ्गीन परिवर्तनको। उद्देश्यले माटोको स्वार्थ जबसम्म बनाइरहन्छ तबसम्म शिकार बाध्य हुन्छ। जबसम्म शिकार हार स्वीकार्न बाध्य हुन्छ, जबसम्म योद्धाको निशानामा मुक्तिको बन्दुक पड्किँदैन। हो निरन्तर शिकारले हावा वा बेसुरा बजाइरहन्छ, पटक पटक जित्ने कहिल्यै नहार्ने योद्धाको शिकार तिम्रो बेइमानीबाट टाढिँदैन। क्रान्ति युद्ध उज्यालो फर्काउन, क्रान्ति युद्ध उज्यालो फर्काउन काला बादल र औँसीका जुनहरू विरुद्ध उठिरहन्छ। धन्यवाद।
अलिकति बसेकोले यो चान्स मैले पाएको हो।
बम देवानज्यूको कविता चाहिँ पुष्पज्यूले वाचन गर्दै हुनुहुन्छ।
त्यसको निम्ति उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अहिले निकै लामो कविता र निकै चर्को क्रान्तिकारी कविता रहेछ। वास्तवमा त्यो नेत्र अभागीको हत्या कसरी भएको थियो भन्ने एउटा सिङ्गो कथै रहेछ त्यहाँ चाहिँ। वास्तवमा उहाँको त्यो कथा पढिरहँदाखेरि एउटा मान्छेलाई, एउटा क्रान्तिकारीलाई त्यतिखेरको तानाशाही पञ्चायती व्यवस्थाले कसरी पक्रेर कसरी लगो, कसरी हत्या गर्यो भन्ने त्यो दृश्य चित्र मेरो मनमा आइरहेको थियो। त्यो त पञ्चायती तानाशाही कालको एउटा कथा थियो। पछाडि पनि अब कृष्णसेन इच्छुक जस्ता अब होनार जनयुद्धकालमा पनि कृष्णसेन इच्छुकको पनि एउटा तपाईँको जेलमा हत्या गरेर अनि पशुपतिमा लगेर चाहिँ दाह संस्कार गरियो। त्यो कुरा चाहिँ त्यतिखेरको सङ्कटकालको बेला थाहा थिएन। पछाडि जनआस्था पत्रिकाले चाहिँ त्यो समाचार छापेपछि बल्ल अनि कृष्णसेनको चाहिँ हत्या भएको भन्ने कुराहरू हामीले थाहा पायौँ, आम जनताले थाहा पाए। त्यस कारणले गर्दाखेरि अब सरले यहाँ उद्घोषणको क्रममा आफ्नो विचार राख्नु। अब वा यी फुलहरू, अब अघि चाहिँ मैले टोपी लगाएर कविता वाचन गरेको थिएँ, अब चाहिँ टोपी खोल्नु पऱ्यो। अनि वा यी फुलहरू भन्नुभयो। अनि मैले अब उहाँले कविताको चार पङ्क्ति म सुनाउँछु। त्यसपछि म यो निकै गम्भीर भएँ, यो के भन्न खोजेको मैले बुझिनँ। अनि पछाडि मैले अनुमान पनि लाएँ त, त्यो मेरो अनुमान मिल्छ कि मिल्दैन सरले नै भन्नुहोला। वा भित्रैबाट ढुङ्गा फोरेर, वा भित्रैबाट ढुङ्गा फोरेर राताम्य फुलेछन् ढुङ्गामाथि सिमरिक रङका फुलहरू। यो के भनेको यो अत्तो पत्तो पाइन, ढुङ्गामाथि फुल्छन् सिमरिक रङका फुलहरू। एकछिन त म रङ खनिएँ। यो तपाईँको चाहिँ पहिले मावि स्तरमा पढ्दाखेरि त्यो हिसाब आउँदै आउँदैन थियो कि जति गर्दा पनि त्यस्तै भयो कविता पढ्दा। अनि पछाडि मैले यसो अत्याचारले जर्जर भएको समाजमा पनि एउटा क्रान्तिकारीहरू चाहिँ राता मान्छेहरू चाहिँ ढुङ्गा उकेर पनि अगाडि बढ्छ न्यायको निम्ति भन्न खोजेको कि जस्तो फुलेछन् ढुङ्गामाथि सिमरिक रङका फुलहरू। न बोट न हाँगा, न बोट न हाँगा, न लहरा न पात, फगत ढुङ्गामाथि मनमोहक फुलहरू कस्तो अचम्म, आगाका लप्काले उड्दैनन् यी फुलहरू, घामका रापले उड्दैनन् तरेलीका रङ्गहरू, काँटीदार बुटले कुल्चे पनि शिर रद्द गर्दैनन् यी फुलहरू। फोहोरी हातले छुँदा, फोहोरी हातले छुँदा यी फुलहरू, फोहोरी हातले छुँदा यी फुलहरूलाई हात फतक्क कुहुन्छ। फोहोरी हातले छुँदा यी फुललाई हात फतक्क कुहुन्छ। पापी मनले हेर्दा यी फुलहरूलाई आँखा ठुलो पर्छ। चोखा मनका उद्गार यी फुलहरू, ढुङ्गा चिरेर ढुङ्गामाथि फुलेका फुलहरू, पसिनाका थोपाहरूमा मुक्तिको गीत उचाल्दै मनमोहक तरेलीमा जीवन मुस्कुराइरहेका यी फुलहरू। फुल हुन त यस्तो हुनु, फुल हुन त यस्तो हुनु, वा यी फुलहरू, यी राता राता फुलहरू, चैत वैशाखका खडेरीमा युग उचालिरहेका फुलहरू, वा यी रक्तिम फुलहरू। धन्यवाद।
पहिलो कविताको शीर्षक छ प्रवृत्ति। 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 कुकुरको बच्चाको कुकुरको भिडमा जानु उसको धर्म हो। दिशा खानु, बाङ्गो पुच्छर हल्लाउँदै दैलो दैलोमा पुग्नु उसको कर्म हो। माउ कुकुरको देखासिकी बच्चा कुकुरले गर्नु उसको स्वाभाविक हो। एउटा कुकुर भुकेपछि अर्कोतिर पनि भुक्नु उसको संगठन हो। एउटा कुकुर भुकेपछि अर्कोतिर भुक्नु उसको संगठन हो। अर्कोतिर स्याल प्रविधि पनि देखाउने उसको असली रूप हो। अर्कोतिर स्याल प्रवृत्ति देखाउनु उसको असली रूप हो। एक कुनामा एउटाले मात्र वा गरेपछि अर्कोतिर भुक्नु र वा वा गर्नु उसको धर्म हो। बाँदर प्रवृत्ति। आफ्नो घर नबनाउने र अरूको बनेको घर सहन नसक्ने प्रवृत्ति हो। आफ्नो घर नबनाउने र अरूको बनेको घर सहन नसक्नु प्रवृत्ति हो। हातमा नरिवल थमाइदिएपछि कि टाउको कि अण्डकोश फुटाउने हो, कि टाउको कि अण्डकोश फुटाउने हो। जनावर प्रवृत्ति। हेर्दा दुई खुट्टे, हेर्दा दुई खुट्टे व्यवहार चार खुट्टेको यो जनावर प्रवृत्ति हो। हेर्दा दुई खुट्टे व्यवहार चार खुट्टेको यो जनावर प्रवृत्ति हो। अनुहार दुई खुट्टेको व्यवहार चार खुट्टेको उसको असली रूप हो, उसको असली रूप हो। दोस्रो, धन्यवाद। पुलिस भन्दा चोर हाबी भयो, पुलिस भन्दा चोर हाबी भयो, सुरक्षा भन्दा तस्कर हाबी भयो।
यहाँ यस्तो छ।
यहाँ यस्तो छ
हजुर,
ल भन्नु।
पुलिस भन्दा चोर हाबी छ, पुलिस भन्दा चोर हाबी छ, सुरक्षा भन्दा तस्कर हाबी छ, सुरक्षा भन्दा तस्कर हाबी छ। रात भन्दा दिउँसोको चोर हाबी छ, राति भन्दा दिउँसोको चोर हाबी छ, साथी भन्दा स्वार्थी हाबी छ, साथी भन्दा स्वार्थी हाबी छ। चोरले पुलिस विरुद्ध निषेधाज्ञा जारी गराई चोरी गर्यो भन्छ। चोरले पुलिस विरुद्ध निषेधाज्ञा जारी गराई चोरी गर्ने भयो। चोरेको सामान पनि आफ्नो भनी दाबी गर्ने हाबी भयो।
वाह
चोरेको सामान पनि आफ्नो भनी दाबी गर्ने हाबी भयो।
वाह वाह
चोरले पुलिसलाई निषेधाज्ञा जारी गरी नाटक गर्ने भयो। चोर सुरक्षा संयन्त्र भन्दा छुट्टै निषेधाज्ञाले हाबी भयो। चोर र बेइमान नै, चोर नै बेइमान नै कानुन हातमा रहेको दाबी गर्ने भयो। चोर र बेइमान नै कानुन हातमा रहेको दाबी गर्ने भयो। निधारमा चोर बेइमान नलेख्ने भएपछि अपव्याख्या गर्ने हाबी भयो। एकतर्फी प्रमाणले निषेधाज्ञा जारी गराएर स्वच्छ भएको दाबी गर्ने भयो। एकतर्फी प्रमाणको निषेधाज्ञा जारी गराएर स्वच्छ दाबी गर्ने भयो। सार्वजनिक ठाउँ र घरमै पनि चोरी गर्ने समूह हाबी भयो। सार्वजनिक ठाउँ र घरमै चोरी गर्ने समूह हाबी भयो। गाँजा तस्करले सरकारी नम्बर प्लेटका गाडी प्रयोग गर्ने भयो। गाँजा तस्करले सरकारी नम्बर प्लेटका गाडी प्रयोग गर्ने भयो। अपराधी र तस्करीमा लागेकाले पनि निषेधाज्ञा जारी गर्ने भयो। पुलिस र सुरक्षाकर्मी भन्दा तस्करकै जालो यहाँ हाबी भयो। पुलिस र सुरक्षाकर्मी भन्दा यहाँ तस्करकै जालो हाबी भयो। गाँजा तस्करले पानीको बाटो दुई चक्के चार चक्के गाडी प्रयोग गर्ने भयो। यहाँ यस्तो भयो, यहाँ यस्तै हुने भयो। नागरिक असुरक्षित हुने भयो, नागरिक असुरक्षित हुने भयो। चोर तस्कर दिउँसै नै हाबी भयो, चोर तस्कर दिउँसै नै हाबी भयो। जो चोर उसैको ठुलो स्वर, जो चोर उसैको ठुलो स्वर हुने भयो। यहाँ यस्तै हुने भयो, यहाँ यस्तै हुने भयो। धन्यवाद। बेइमानी गर्ने को तीन पुस्तेलाई पोल्छ। सरकारी सम्पत्ति बेइमानी गर्नेको तीन पुस्तेलाई पोल्छ। बेइमान बाउ छोरा जनताको बीचमा झुटो तर मिठो बोल्छ, झुटो तर मिठो बोल्छ।
वाह।
भ्रष्टाचार र बेइमानी गर्नेको, भ्रष्टाचार र बेइमानी गर्नेको फाइल उपरवालाले खोल्नेछ। भ्रष्टाचारी र बेइमानी गर्नेको फाइल उपरवालाले खोल्नेछन्। बाउ छोराको मुटु भ्रष्टाचार र बेइमानीले नै पोल्नेछ।